कुखुराको खोर गिलो हुने, गनाउने, कुखुराको पेटमा पानी जम्ने समस्या, रातो दिशा गर्ने, साल्मोनेला, इकोलाई, टक्सिन जस्ता समस्याहरू यदि तपाईँको खोरमा आइरहेका छन् भने अब तपाईँहरूले चिन्ता लिन पर्दैन, किनभने हामीसित आइसकेको छ साल प्लस अल्ट्रा प्रो एफ। जस्तो यसको नाम छ त्यस्तो नै यसको काम छ। यसको प्रयोगले चाहिँ हामीले अहिले यो जाडो महिनामा भोगिरहेको यो सबै समस्याबाट चाहिँ छुटकारा पाउन सकिन्छ। अहिले जाडो महिनामा के हुन्छ कि हामीले पर्दा लगाइराख्न पर्ने हुन्छ, प्रायः जस्तो यो पर्दा बन्द खोल्यौँ भने त चिसो हावाले कुखुराहरूमा अनेक थरीका समस्या आउन सक्छ हैन। चिसोबाट जोगाउन पर्ने हुन्छ, पाल लगाउनु पर्ने हुन्छ। पाल लगाउँदाखेरि चाहिँ कुखुराहरूले दाना पानी खाएर त्यहीँ फ्याँक्छन्, त्यसबाट चाहिँ तपाईँको हेर्ने भने खोर गिलो हुन्छ त्यहीँ हैन, हावा खेल्न पाउँदैन। पर्दा लगाएको कारण चाहिँ खोरभित्र हावा खेल्न पाउँदैन र त्यही तपाईँको हेर्ने भने सुलीहरू एमोनिया ग्यासमा परिणत हुन्छ, एमोनिया ग्यास त्यहाँबाट उत्पन्न हुन्छ हैन, त्यसले ग्यास बनाएर कुखुराहरूलाई नै त्यसले नै असर गर्छ। खोरभित्र ग्यासको मात्रा बढी भइदिन्छ, कुखुराले सास लिँदाखेरि चाहिँ अक्सिजनको कमी हुन्छ र एमोनिया ग्यास चाहिँ सास लिँदाखेरि उनीहरूले एमोनिया ग्यास कन्ज्युम गर्छ, जसका कारण चाहिँ भित्र सास प्रश्वासलाई ठुलो असर गर्ने गर्छ र भित्र कुखुराहरूमा अक्सिजनको कमी भएको कारण, स्ट्रेस भएको कारण चाहिँ कुखुराको पेटभित्र चाहिँ अनेक थरीको इन्फेक्सन हुने, पानी जम्ने समस्या देखाइ पर्छ। यसको प्रयोगले चाहिँ हामीले खोर गिलो हुने, खोर गनाउने र जुन भुसमा अनेक थरीका ब्याक्टेरिया उत्पन्न हुन्छ नि, यसको प्रयोगले चाहिँ यो सबै समस्याबाट चाहिँ हामीले समाधान पाउन सकिन्छ। र यसको प्रयोग विधि भनेको हामीले जुन नयाँ भुस ओछ्याइन्छ, चल्ला ल्याउनु अघि नै हामीले यसको प्रयोग गर्न पर्यो। हामीले जुन नयाँ भुस ओछ्याइन्छ नि, चल्ला ल्याइसकेपछि हाम्रो भने नि बिचमा पनि युज गर्न मिल्यो, तर सक्दोसम्म चाहिँ सबभन्दा राम्रो भनेको तपाईँले नयाँ भुसबाट चाहिँ यसलाई युज गर्दा राम्रो। तपाईँले भर्खर चल्ला हाल्नु अघि भुस ओछ्याउनु भएको छ भने त्यसमा 400 स्क्वायर फिट बराबर 1 किलो हाल्नुहोस् र प्रत्येक हप्तामा चाहिँ तपाईँले 1000 स्क्वायर फिट बराबर चाहिँ 1 किलो छरेर यसको प्रयोग गर्नुहोला। र तपाईँलाई लाग्छ कि धेरै नै गिलो भएको छ, धेरै नै गनाएको छ भने अवस्था हेरी चाहिँ तपाईँले अझै क्वान्टिटी बढाएर चाहिँ यसलाई छर्न सक्नुहुन्छ। र यसको प्रयोगले चाहिँ तपाईँले यो जुन समस्या भोगिरहनुहुन्थ्यो यो समस्याबाट चाहिँ समाधान पाउन सक्नुहुन्छ। खास गरी हेर्ने भने हामीले लेयर्स फर्ममा पनि यसको परीक्षण गरेका छौँ, एकदमै राम्रो रिजल्ट पाएका छौँ। अन्डा उत्पादनमा गिरावट भइरहेको थियो, एमोनिया ग्यास धेरै, किनभने अब जाडो महिनामा त लेयर्स जुनै कुखुरामा पनि हामीले पाल लगाउनै पर्छ चिसोबाट जोगाउनको लागि। लेयर्स कुखुरामा चाहिँ अन्डा उत्पादनमा कमी आइरहेको छ, सास प्रश्वासमा समस्या आइरहेको छ, किनभने खोरभित्र अत्याधिक रूपमा चाहिँ एमोनिया ग्यास उत्पन्न भइरहेको थियो। यसमा हामीले लेयर्समा पनि परीक्षण गऱ्यौँ, एकदमै राम्रो रिजल्ट पाएका छौँ। ब्रोइलरमा, लोकलमा सबैमा चाहिँ एकदमै राम्रो रिजल्ट छ। हजुरहरूले पनि प्रयोग गर्नुहोला। लेयर्स, लोकल, ब्रोइलर सबै कुखुराको खोरमा चाहिँ हामीले युज गर्न मिल्ने साल प्लस अल्ट्रा प्रो एफ अहिले हामीले किसानको खोर खोरमा नै डेलिभरीको व्यवस्था गरेछौँ। यदि हजुरहरू पनि नेपालको जुनसुकै ठाउँमा हुनुहुन्छ, हामीले दुर्गमदेखि दुर्गम ठाउँमा पनि यसको डेलिभरीको व्यवस्था गरेका छौँ। र अर्को हेर्ने भने अनलाइनमा धेरै ठगी हुन्छ, त्यसका कारण चाहिँ हामीले क्यास अन डेलिभरीको व्यवस्था पनि गरेका छौँ, जहाँ तपाईँले सामान पाइसकेपछि त्यसको पेमेन्ट गर्दा पनि हुन्छ। कम्तीमा तपाईँले भने यसको लागि 2 किलो अर्डर गर्नुपर्ने हुन्छ, बढीमा तपाईँले हेर्ने भने हामीसित 1 किलोको प्याकेट छ र 25 किलोको प्याकेट छ। यदि लार्ज क्वान्टिटीमा पाल्नु भएको छ भने तपाईँले 25 किलोको बोरा पनि मगाउन सक्नुहुन्छ, थोरै कुखुरा छ भने तपाईँले 2-3 किलो पनि मगाउन सक्नुहुन्छ। हामीले 2 किलोभन्दा माथि जति पनि हामीले डेलिभरीको व्यवस्था ल्याएका छौँ। र साथीहरू यसको लागि भिडियोमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। र पोल्ट्री सम्बन्धी यदि हजुरहरूलाई कुनै जिज्ञासा छ, केही जानकारी चाहिएको छ, केही समस्या छ, रोग सम्बन्धी, म्यानेजमेन्ट सम्बन्धी, कुखुरा पालन सम्बन्धी हजुरलाई जानकारी चाहिएको छ भने पनि हजुरले भिडियोमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। र साथीहरू आजको लागि यति नै, फेरि भेटौँला अर्को भिडियोको साथ। धन्यवाद।